गृहमन्त्रीज्यूले कस्तो झुटो बोलेर जानुभयो भन्दाखेरि तपाईहरुले परिष्कृत गर्ने भन्छ। परिष्कृत गर्नलाई त मलाई इन्सपेक्टर पनि बोलाउनु पर्ला हैन, प्रहरी जवान पनि बोलाउनु पर्ला, उहाँहरूलाई बोल्ने सुविधा छ त? सशस्त्र प्रहरी बलको विधेयक प्रस्तुत हुँदै गर्दाखेरि हाम्रा गृहमन्त्रीज्यूले मेरो नियतमाथि शङ्का नगर्नु, यो 70 वर्षपछि आएको छ, राम्रो छ भनेर धेरै भने हैन। तर के भइरहेछ, हिजो रातारात यो राजनीतिक थिचोमिचोको कारण के सेटिङ भएको हो त्यो थाहा छैन, समयावधि बाँकी रहेको एआइजीलाई राजीनामा गराएर अर्को मान्छेलाई चाहिँ नि बनाउने भनेर कुरा आयो हैन, पहिलो। दोस्रो, यो पत्रपत्रिकामा हरेक दिन आइरहेको छ यो अन्तर्जातीय विवाह गरेका दम्पतिलाई राज्यले दुःख दिइरहेको छ भनेर। अब बोल्दाखेरि चाहिँ एकदम मृदुभाषी गजबको हामीले सबै राम्रो गरिरहेछौँ, नियतमा शङ्का नगर्नु भन्नुहुन्छ, तर उहाँको मन्त्रालयको काम कारवाही चाहिँ नि त्योभन्दा एकदम फरक देखिएको छ। उहाँले हिजो एउटा मन्तव्यमा पूर्व प्रहरीहरूलाई होच्याएर सुद्धा भन्नुभयो, यो तपाईँ के भन्छ अहिले एडभाइस दिन सक्ने, अहिले यस्तो हुनुपर्छ भन्ने सक्ने मान्छेहरूले 70 वर्ष के हेरेर बसिरहेको भनेर हैन। यो त कस्तो भयो, हामीले यता सदनमा यो फिर्ता लानुपर्छ, यसलाई पुनर्लेखन गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ नि उहाँले यो 70 वर्षपछि आएको यसको खुसियाली मनाऊ भन्नुहुन्छ, तर पूर्व प्रहरीहरूलाई उहाँहरूको मनोबल गिर्ने गरी चाहिँ नि त्यसरी मन्तव्य दिएर आउनु भएको रहेछ। त्यो मैले सामाजिक सञ्जालमा देखेँ। यो कस्तो भयो भन्दाखेरि यसलाई राम्ररी गरौँ। यो तपाईँहरूलाई याद होला, शिक्षा विधेयक आउँदै गर्दाखेरि प्राइभेट स्कुलका सञ्चालकहरूले आन्दोलन गरे, शिक्षकहरूले आन्दोलन गरे र हामीलाई यो यो चाहिन्छ भनेर उहाँहरूले आफ्नो कुरा राख्न पाउनुहुन्छ। तर प्रहरीहरूकोमा नेपाल सरकारको अथवा प्रहरीको निर्णय विरुद्ध कहीँ कहीँ बोल्न पाउँदैन। मलाई कस्तो इन्फर्मेसन आएको छ, उहाँहरूको यो युनिफर्म किन्दाखेरि त्यसको क्वालिटी राम्रो भएन भनेर त्यो कुरा कहाँ पोख्ने त होइन? उहाँहरूको यो आन्तरिक रूपमा प्रतिस्पर्धा गरेर माथि जाने बाटो खुल्ला छैन, त्यो कहाँ गएर राख्ने त होइन? अनि इन्सपेक्टरभन्दा माथि यो विधेयकमा 70 वर्ष 70को ब्याचको पछि चाहिँ नि यो मास्टर्स म्यान्डेटरी गर्ने भनिरहेको छ। 12 घन्टा ड्युटी होइन, यहाँ उठिरहेको हुन्छ, यता ट्राफिक प्रहरीमा उठिरहेको हुन्छ, उहाँहरूले कहिले चाहिँ गएर पढ्न भ्याउने हो? यो कस्तो एकदम पुरातन शैलीबाट निर्दिष्ट भइरहेछ गृह मन्त्रालय। उहाँहरूको एन्टायर एजेन्डा नै एउटा व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर फनफन्ती घुमाउने जस्तो मात्रै देखियो। यो नियतमा चाहिँ नि गृह मन्त्रालयको, गृहमन्त्रीज्यूको काम कारवाही, नियत र दृष्टिमा मैले समस्या देखेर आज आकस्मिक समयमा त्यही कुरा राखेको छु सदनमा। आज मेरो शून्य समय पनि थियो, तर आकस्मिकमा बोलेपछि शून्य समयमा बोल्न नपाइने रहेछ होइन। मैले दुईटा कुरा यहाँहरू मार्फत मैले सरकारको ध्यान आकर्षण गराउन चाहेँ। एउटा चाहिँ नि यो पासपोर्ट अफिसमा यो पेमेन्टको चाहिँ नि खै एपिआई चलेन हो कि सर्भर डाउन भयो भनेर हिजोदेखि आजसम्म मान्छेहरूको यस्तो लम्बेतान लाइन छ, यसलाई सहजीकरण गर्नु पर्यो। यो कहाँ गएर जोडिन्छ भन्दाखेरि यो मलाई जहाँसम्म लाग्छ लेखा समितिमा पनि उजुरी परेको थियो। यो पासपोर्टको सर्भिस प्रोक्योर गर्दाखेरि एउटा कम्पनीलाई मात्रै दिने हेतुले चाहिँ नि टेन्डर प्रक्रिया गरियो, रिक्वायरमेन्टहरू राखियो भनेर यो त्योसँग पनि सम्बन्धित हो कि के हो? यसमा यो हजुरहरूको मिडिया मार्फत यो सरकारले सुनिरह होला, यो सल्टाउनुहोस् होइन। हाम्रो यो डिपार्टमेन्ट अफ पासपोर्टमा लाइन एकदम लामो भयो, सेवाग्राहीले दुःख पाइरहेछन्। र तेस्रो विषय, यो पर्सा जिल्लाले धेरै मन्त्रीहरू दिएछन् होइन। त्यो धेरै मन्त्रीहरू दिँदा दिँदै पनि पर्सा जिल्लाकै बहुदरमाई पालिकामा 7-8 महिना भयो शिक्षकहरूले तलब पाएको छैनन्, स्वास्थ्यकर्मीहरूले तलब पाएको छैनन्, कर्मचारीहरूले तलब पाएको छैनन्। किन नपाएको भन्दाखेरि स्थानीय तहहरूसँग, स्थानीय लोकलसँग कुरा गर्दाखेरि के भन्छन्, यो दुईटा पार्टीको जसपा नेपाल र एमाले पार्टीको कुरा नमिलेर भएको भन्छन् होइन। कामपमा प्रमुख प्रशासकीय अधिकृत यस्तो मजाले फरक चेन्ज गरिराख्न सक्ने हाम्रो सामान्य प्रशासन मन्त्रीज्यूले चाहिँ नि यता बहुदरमाई पालिकामा ध्यान दिनु पर्यो। त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नभएको कारण त्यो चेकमा साइन गर्नेको लागि अख्तियारी दिन यो कर्मचारीलाई मेयरले नदिरहेको अवस्था छ। यसमा म एउटै क्याबिनेटमा बस्ने हाम्रो प्रधानमन्त्रीज्यू, हाम्रो सामान्य प्रशासन मन्त्रीज्यू र जसपा नेपालको नेतृत्व गर्नुहुने खानेपानी मन्त्रीज्यू र त्यहाँ मेयर जित्नुभएको जुन जसपा नेपाल पार्टीबाटै रहेछन् र अरू जनप्रतिनिधिहरूलाई म एउटा विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू जनप्रतिनिधि बढी बनिदिनुहोस् र पार्टी प्रतिनिधि अलिक कम बनिदिनुहोस्। यस्तो तालले 70% जुन एसईको नजिक आउँदैछ अनि विद्यार्थी म त्यहाँ वीरगन्जदेखि काठमाडौँ यात्रा गर्दै आउँदाखेरि त्यहाँ त प्रिन्सिपलहरूले विद्यालयमा ताला लगाएर सिडिओमा बुझाइदिइसकेका रहेछन्, विद्यार्थीहरूले पढ्न पाइरहेको छैनन्। यो त शिक्षा, यो एन्टायर क्याबिनेटले यसको सल्टाउनु पर्यो। यो शिक्षासँग पनि जोडिन्छ, यो स्वास्थ्यसँग पनि जोडिन्छ, किनभने त्यो स्वास्थ्य चौकीहरूमा औषधि कम हुँदै गइरहेछ, गएर हेर्न पनि गएँ। त्यसपछि अर्को यो कुलमान घिसिङज्यू हटाउने प्रपञ्चबाट अलिकति फुर्सद मिलेको भए चाहिँ नि हाम्रो ऊर्जा तथा सिँचाइ मन्त्रीज्यूलाई तिलावे पुल बनाउनुहोस्, त्यो तिलावे पुल चाहिँ नि यो उहाँकै मन्त्रालय अन्तर्गत पर्ने रहेछ भनेर म भन्न चाहन्छु। यति नै हो साथीहरू,
मान्छे एउटा प्रश्न नि मान्छे, एउटा प्रश्न, जस्तै कि जसरी चाहिँ
एउटा मात्रै प्रश्न मैले, एउटा मात्रै,
एउटा मात्रै भन्नुभएको छ है।
म मेरो पनि एउटा मात्रै मेरो
तपाईँहरूले अहिले सभापति लामिछानेलाई संसदमा ल्याउनलाई चाहिँ एउटा जस जोडबल गरिराख्नु भएको अवस्था छ, कहाँ चाहिँ अल्झिरहेको छ कुरा? तपाईँहरूले भनिराख्नु भएको छ नियमावलीले यस्तो भन्छ, फेरि उहाँहरूले भनिराख्नु भएको छ ऐन ठुलो हो, ऐनमा यस्तो भनिएको छ भने फौजदारी मुद्दा लागेकोलाई कसरी ल्याउने, कहाँ चाहिँ कुरो मिलिरहेको छैन? अनि अब तपाईँहरूको चाहिँ प्रक्रिया कसरी अगाडि बढ्दैछ
मेरो विचारमा यसमा हाम्रो पूर्व सांसद टेकबहादुर गुरुङजीको तपाईँले फैसला पढ्न सक्नुहुन्छ होइन। यो सर्वोच्चमा गएपछि खास उहाँको पद फिर्ता भएको थियो, त्यही अनुरूप पनि गर्न सकिन्छ। तर किन सर्वोच्चमा गइराख्ने जबकि पहिलाको नजिर अलरेडी छ भनेर पनि यहाँ कुराहरू उठाइएको हो।
एउटा मैले मान्यजी मैले राखेँ। तपाईँले चाहिँ हिजो संसदमा चाहिँ जुन एमाले विद्यार्थी नेताले ठमेलमा प्रहरीलाई कुटपिट गरेको भन्ने विषय उठाउनुभयो, त्यसैको एकैछिन पछाडि केही घन्टा पछाडि चाहिँ उहाँहरूलाई पक्रेर अनुसन्धान गरेको भन्ने भिडियो पनि सामाजिक सञ्जालमा उठ्यो।
त्यसलाई क्लियर गरेको भए।
यदि तपाईँले प्रश्न नउठेको भए उहाँहरूलाई कारबाही हुँदो रहेन, त्यही बुझ्नु पऱ्यो हामीले मान्यजी।
अब यो संयोग हो कि यो हाम्रो सदनको सरकारलाई जवाफदेही बनाउने त्यो पावर हो, यो त अब हामीले हेर्दै जानुपर्छ। हामीले धेरैवटा विषय उठाउँछौँ, सबैको सुनवाई यो शून्य समय हो कि अशून्य समय हो भनेर हाम्रो हरि ढकालजी त चुप लाएर पनि बस्नु भएको छ। अब हेर्दै जाउँ। तर यो कस्तो भयो भन्दाखेरि हाम्रो प्रहरीको एन्टायर हायरार्कीमा हाम्रो आधारभूत तहमा काम गर्ने उहाँहरूलाई चाहिँ साह्रै गाह्रो छ के। यो कति घन्टा ड्युटी गर्नुपर्छ, युनिफर्ममा समस्या छ, बोल्नु पनि नपाउने होइन। यो विधेयकमा अब गृहमन्त्रीज्यूले कस्तो झुटो बोलेर जानुभयो भन्दाखेरि तपाईँहरूले परिष्कृत गर्ने भन्छ। परिष्कृत गर्नलाई त मलाई इन्सपेक्टर पनि बोलाउनु पर्ला होइन, प्रहरी जवान पनि बोलाउनु पर्ला, उहाँहरूलाई बोल्ने सुविधा छ त? गफ दिएर पनि हुन्छ। उहाँ त्यहाँ आउने भनेको त आइजिपी मात्रै आउँछन्, अनि हाम्रो आधारभूत तहमा काम गर्ने हाम्रो प्रहरी जवानहरूलाई बोलाउन पाउँछौँ त हामीले? अनि उहाँहरूले बोलेर मलाई यहाँ यहाँ समस्या भयो भनेर बोल्ने उहाँलाई अख्तियारी दिनुभएको छ त, उहाँहरूले फेरि कारवाही गर्नुहुन्छ। त्यसकारण यो अब हजुरले सोध्नुभएको प्रश्नमा हेर्नुपर्छ। तर होइन हजुर, अब चाहिँ म जानुपर्छ, मान्छेको प्लिज मान्छे कुरी नै रहेछ, अब चाहिँ म।